नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल श्रावण महिनाको 29 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई आफ्नो राशिफल कस्तो लाग्दछ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा सिंह राशिमा रहेकाले तपाईँका लागि उत्साह र सृजनशीलता बढ्ने दिन रहेको छ। योजनाबद्ध तरिकाले काम गर्दा सफलता प्राप्त हुनेछ। तपाईंभित्र लुकिएको प्रतिभा बाहिर आउनेछ र नयाँ अवसर प्राप्त हुनेछन्। आम्दानीका स्रोत बढ्नेछन्। लगानीबाट लाभ मिल्नेछ। रोकिएका धन फिर्ता आउनाले आर्थिक अवस्था सुदृढ बन्नेछ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। व्यापारमा नयाँ रणनीति अपनाउँदा लाभ मिल्नेछ। विद्यार्थीहरूका लागि परीक्षा अथवा प्रतिस्पर्धामा सफलता प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा सिंह राशिमा रहँदा घर परिवार र व्यक्तिगत विषयमा ध्यान केन्द्रित गर्नुपर्नेछ। काममा केही ढिलासुस्ती हुँदा मनमा निराशा छाउन सक्छ। धैर्यतापूर्वक काम गर्न आवश्यक छ। आर्थिक लेनदेनमा पनि सावधानी अपनाउन आवश्यक छ। अनावश्यक खर्च नियन्त्रण गर्नुपर्नेछ। ऋण लिने अथवा दिने काममा जोखिम हुन सक्छ। कार्यस्थलमा सामान्य विवादको सामना गर्नुपर्नेछ। आफ्नो काममा केन्द्रित रहँदा समस्या समाधान हुनेछ। वैदेशिक व्यापारमा लागेकाहरूको लागि भने आजको दिन विशेष लाभ प्राप्त हुने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिएको छ, नत्र पछि समस्या आउन सक्छ। काममा ध्यान केन्द्रित गर्न अलि गाह्रो हुन सक्छ, त्यसैले प्राथमिकता छुट्याएर अघि बढ्दा राम्रो हुनेछ। परिवारमा सानो मतभेद पनि हुन सक्छ, धैर्यताले समाधान निस्कनेछ। स्वास्थ्यमा थकान र कमजोरी महसुस हुनेछ। यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा केही दूरी आउन सक्ने भएकाले समझदारी आवश्यक देखिएको छ। आज संयमित भएर अघि बढेमा धेरै चुनौतीहरू सजिलै पार पाउन सक्नुहुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज आम्दानी बढ्ने सम्भावना रहनेछ। पुराना प्रयासहरूको सकारात्मक परिणाम देखिन सक्छ, जसले तपाईँलाई उत्साहित बनाउनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ भने परिवारमा खुसीको वातावरण कायम रहनेछ। नयाँ अवसरहरू देखा पर्न सक्छन्, जसलाई सही रूपमा उपयोग गर्न आवश्यक छ। स्वास्थ्य राम्रो रहनेछ र आत्मविश्वास पनि बढ्नेछ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। आजको दिनको अन्त्यसम्म तपाईँले आफूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज काममा सफलता मिल्ने ग्रह गोचर रहेको छ। तपाईँको मेहनतले पद तथा प्रतिष्ठामा पनि सकारात्मक प्रभाव पार्नेछ। वरिष्ठ व्यक्तिहरूको साथ र सल्लाहले तपाईँलाई ऊर्जा दिनेछ। आर्थिक लाभ हुने सम्भावना रहेको छ भने परिवारबाट पनि समर्थन प्राप्त हुनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सहज रूपमा पुरा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक रहेको छ। आज तपाईँले आफ्नो क्षमता राम्रोसँग देखाउन सकेमा भविष्यका लागि राम्रो आधार तयार गर्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज संवाद र सम्बन्ध सुधार हुने सम्भावना रहनेछ, जसले व्यक्तिगत र व्यावसायिक जीवन दुवैमा सकारात्मक प्रभाव पार्नेछ। सानो यात्राको योग बन्नेछ र काममा सफलता मिल्ने ग्रह गोचर रहेको छ। आर्थिक पक्ष राम्रो रहनेछ भने परिवारबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ तर आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। आज गरिएको लगानीले महत्त्वपूर्ण धन आर्जन हुनेछ। आज तपाईँले भविष्यका लागि सोचेर मात्रै लगानी गर्दा निकै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज केही चुनौतीहरू देखा पर्न सक्ने भएकाले काममा धैर्यता र सावधानी अपनाउन आवश्यक छ। आर्थिक पक्ष कमजोर रहने हुँदा खर्च नियन्त्रण गर्दा राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ, त्यसैले लापरवाही नगर्नुहोला। परिवारसँग समय बिताउँदा तपाईँको मन शान्त रहनेछ। साथीभाइको सहयोगले केही काम सहज रूपमा सम्पन्न हुनेछ। प्रेम सम्बन्धमा मतभेद हुन सक्ने भएकाले ध्यान दिन आवश्यक छ। आज जुनसुकै काम गर्दा संयमता र समझदारी आवश्यक हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज साझेदारीमा गरिने काममा सफलता मिल्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन पनि सुखद रहने देखिन्छ। आर्थिक लाभ हुने सङ्केत रहेका छन्। नयाँ सम्बन्धहरू बन्न सक्ने सम्भावना रहनेछ। परिवारमा खुसी र सहयोगको वातावरण कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ र आत्मविश्वास बढ्नेछ। काममा प्रगति देखिनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्ने ग्रह गोचर रहेको छ। आज तपाईँले गरेको प्रयासले दीर्घकालीन रूपमा फाइदा दिने सङ्केत रहेका छन्। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब नवौँ राशि धनु राशि। धनु राशि व्यक्तिहरूका लागि आज काममा प्रतिस्पर्धा बढ्न सक्ने भएकाले मेहनत र लगनशीलता अझै आवश्यक हुनेछ, जसले सफलता दिलाउन सक्छ।
खर्च बढ्न सक्ने सङ्केत पनि रहेका छन्, त्यसैले आर्थिक योजना बनाएर मात्रै अघि बढ्नुहोला। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। परिवारसँगको सम्बन्ध पनि सामान्य रहनेछ। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध स्थिर रहनेछ। आज निरन्तर प्रयास र सकारात्मक सोचले तपाईँलाई लक्ष्य नजिक पुर्याउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज सृजनात्मक र बौद्धिक कार्यमा सफलता मिल्ने सम्भावना रहनेछ, जसले तपाईँलाई सन्तुष्टि दिनेछ। अध्ययन तथा नयाँ कुरा सिक्ने इच्छा बढ्नेछ। आर्थिक लाभको अवसर देखिनेछ भने परिवारसँग रमाइलो समय बित्नेछ। स्वास्थ्य राम्रो रहनेछ र आत्मविश्वास पनि बढ्नेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। सन्तानबाट खुसी मिल्नेछ। आजको दिनले तपाईँलाई मानसिक र भावनात्मक रूपमा सन्तुष्ट बनाउने सम्भावना रहनेछ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज तपाईँले काम गर्दा हतारभन्दा धैर्यतालाई प्राथमिकता दिनुहोला, किनकि सानो गतिले ठूलो असर पार्न सक्छ। आर्थिक अवस्था सामान्य रहनेछ, तर अनावश्यक खर्चबाट जोगिन आवश्यक छ। परिवारसँग समय बिताउँदा मन हलुका हुनेछ। साथीभाइबाट पनि सहयोग पाइनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ, त्यसैले आराममा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा खुलेर कुरा गर्दा सम्बन्ध अझै मजबुत बन्नेछ। आजको दिनको अन्त्यतिर तपाईँले सन्तुलित निर्णय गर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने भएकाले तपाईँले थालेका कामहरू सहज रूपमा अघि बढ्नेछ, जसले आत्मविश्वास बढाउनेछ। अध्ययन अनुसन्धान अथवा ज्ञान सम्बन्धी काममा रुचि बढ्नेछ। धार्मिक अथवा आध्यात्मिक काममा मन जानेछ। परिवारमा शान्त वातावरण कायम रहनेछ र आर्थिक पक्ष पनि सन्तोषजनक रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आजको दिन तपाईँका लागि नयाँ अवसरहरूलाई समात्ने राम्रो समय साबित हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा रहनेछन्, त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 चर बेला रहनेछ। बिहानमा 7:04 देखि 8:46 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:40 देखि 10:28 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि 12:10 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:10 देखि 1:52 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:52 देखि 3:34 रोग बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 उद्योग बेला रहनेछ। दिनमा 5:16 देखि 6:57 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 लाभ बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 अमृत बेला रहनेछ। राति 9:34 देखि 10:52 काल बेला रहनेछ। राति 10:52 देखि 12:10 शुभ बेला रहनेछ। राति 12:10 देखि 1:28 रोग बेला रहनेछ। राति 1:28 देखि 2:46 उद्योग बेला रहनेछ। राति 2:46 देखि 4:04 चर बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।